उपत्यकाको सडकमा छोडिएका पशु चौपायाका कारण ट्राफिक व्यवस्थापनमा समस्या आउने गरेको छ। पोखरा, नारायणगढ, हेटौडा लगायतका अन्य सहरमा भन्दा केन्द्रीय राजधानी काठमाडौँको सडकमा छाडा पशु चौपायाको प्रभाव बढी देखिन्छ। यस्ता चौपायाका कारण काठमाडौँका सडकमा दुर्घटनाको जोखिम मात्र होइन, सडक दुर्गन्धित समेत बनेका छन्। तीव्र गतिमा हुइकाइने सवारी साधनको बीचमै छिर्नेदेखि सडकको बीचमा आराम गर्ने चौपायाका कारण दैनिक जसो हुने दुर्घटनामा चालक र यात्रुले मात्रै ज्यान गुमाउनु परिरहेको छैन। मृत्यु हुने चौपायाका कारण सडक दुर्गन्धित हुने गरेका घटनाहरू प्रशस्तै छन्। त्यसो त दैनिक जसो बढ्दो ट्राफिक चापको व्यवस्थापनको चुनौती खेपिरहेको ट्राफिक प्रहरीका लागि पनि यो टाउको दुखाइको विषय बनेको छ। तर यसको नियन्त्रणका लागि आफूसँग आवश्यक पूर्वाधार नभएकै कारण यो शास्तिको शिकार बन्नु परेको महानगरीय ट्राफिक प्रहरी कार्यालयका डीएसपी मुकुन्द मरासिनीले स्वीकार्छन्।
अब यसको विषयमा चाहिँ हामीसँग कुनै पनि पूर्वाधार नभएको र हामीले चाहिँ रोडमा सुतेको गाईलाई उठाएर चाहिँ साइड लाउने भन्दा अरू उपाय चाहिँ ट्राफिक प्रहरीसँग छैन। त्यसै कारणले चाहिँ यो समस्या हो, यसको समाधान गर्नुपर्छ भन्ने नै मेरो भनाइ हो।
यसको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले भने समस्या समाधानको संयोजनका लागि समेत तयार भएको देखिन्न। महानगरका प्रवक्ता ज्ञानेन्द्र कार्कीका अनुसार काठमाडौँभन्दा बाहिरी गाउँबाट महानगरभित्र ल्याएर छाड्ने गरेको पशु चौपायाका कारण यस्तो समस्या झेल्नु परेको बताउँछन्।
जुन यो आसपासका काठहरूबाट चाहिँ गाउँबाट चाहिँ यो गाईहरू र बच्चाहरू चाहिँ राति ल्याएर यहाँ काठमाडौँ ल्याएर छोड्ने चलन चाहिँ बढेको हुँदा अहिले पनि सहरमा चाहिँ अहिले पनि केही न केही चाहिँ देखिरहेछ। पैदल यात्रीलाई पनि चाहिँ गाह्रो भएको छ भने सडकमा चाहिँ सवारी साधन चलाउनलाई पनि यसले चाहिँ अब अप्ठ्यारो चाहिँ पारेको छ। तर यसरी सडकमा ल्याएर छोड्दा छोड्ने व्यक्तिलाई पहिचान गरेर कारवाही गर्नुपर्ने चाहिँ अबको हाम्रो दोस्रो चरणको चाहिँ अब बेला भयो भन्ने चाहिँ महानगरपालिकाको चाहिँ धारणा छ। हाम्रो क्षेत्रमा यदि ठुलो खालको चाहिँ अब त यो कान्जी हाउस खोल्न सक्ने खालको चाहिँ हामीसँग यो जमिन पनि अहिले हामीसँग छैन र हामीले सोच पनि बनाएको छौँ काठमाडौँभन्दा कहीँ बाहिर लगेर एउटा काहीँ जमिन किनेर एउटा कान्जी हाउसको व्यवस्थापन चाहिँ अब गर्ने सोच पनि छ।
सडकमा खुलियाम छाडिएका पशु चौपायालाई व्यवस्थापन गर्न जग्गा किन्ने प्रक्रिया भइरहेकाले छाडा चौपायाका कारण चालक, यात्रु र स्थानीय व्यापारीले भोग्दै आएको शास्ति छिट्टै अन्त्य हुने कार्कीको भनाइ छ।